नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालको राजनीति विचित्र ढङ्गबाट अघि बढिरहेको छ। बलियो सरकार छ र सरकारसँग गरिएका आशा र अपेक्षा पनि निकै ठुला ठुला खालका छन् र सरकारले दिएको आश्वासन पनि त्यस्तै ठुलो प्रकारको छ र थियो पनि। तर सरकारले दिएको आश्वासन र आम जनताले गरेको अपेक्षा यो दुईटा कुरामा तालमेल मिलिरहेको छैन र यो तालमेल नमिल्दाखेरि सरकार हिँडेको र आम जनताको अपेक्षा ओखरको पाङ्ग्रा भएको रथ गुडिरहेको जस्तो गन्तव्यमा पनि पुग्ला कि नपुग्ला भनेर बडा शङ्का गर्नुपर्ने ठाउँमा अहिले हामी उभिरहेका छौँ। यस्तो बलियो सरकारले कामको थालनी कहाँबाट गर्नु पर्थ्यो र आम जनताले अपेक्षा गरेको मूलत समृद्धिको, विकासको र धेरै ठुलो अपेक्षा होइन, पहिला सडकदेखि लिएर धारासम्मको साना साना कुराहरूको जुन अपेक्षा थियो त्यो अपेक्षामा सरकार किन खरो उत्रन सकिरहेको छैन? अनि यो दुई तिहाई मत प्राप्त भएको सरकार जसलाई अल्झाउने, बिल्झाउने, छेक्ने, रोक्ने कुनै त्यस्तो तत्त्व, पदार्थ या शक्तिहरू पनि देखिएको छैन, तैपनि सरकार भाषणमा ज्यादा, काममा चाहिँ अलि सुस्त देखिन थालेको छ। यसको मूल कारण के हो? आजको अङ्कमा हामी सरकारको गति जुन स्तरको हुनुपर्थ्यो त्यो स्तर किन कायम गर्न सकिरहेको छैन भन्ने कुरामा बढी केन्द्रित हुनेछौँ र त्यसको लागि आज हामीसँग एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ, लामो समयदेखि रिसर्चमा, लेखनमा, अध्ययनमा र राजनीतिमा पनि लागिरहनु भएको व्यक्ति हरि रोका हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
अहिलेको राजनीतिक गतिविधिको बारेमा एक लाइनमा भन्नुपर्दा के टिप्पणी गर्न चाहनुहुन्छ?
स्वस्थ ढङ्गले अगाडि बढिराखेका छैन।
स्वस्थ ढङ्गले।
हजुर,
अस्वस्थताको कारण
सरकार आफै र अनि प्रतिपक्षको काम र कुरा गर्ने तरिका यी दुइटै कतै ढङ्ग नमिले जस्तो, अलिकति रङ्ग नमिले जस्तो लाग्छ।
नमिले जस्तो।
हजुर
सरकारमै प्रवेश गरौँ। सरकारले चाहिँ के बिरायो जसले गर्दाखेरि अस्वस्थ प्रकृतिको उसले पर्फर्मेन्स गरिराखेको छ?
हजुर। सरकारले तपाईँको चाहिँ कुनै पनि सरकारको, खास गरेर वामपन्थी सरकार भनेपछि वामपन्थी सरकारको वा कम्युनिस्ट, अब प्रतिपक्षले भन्ने गरेको कम्युनिस्ट सरकारको कुरा गर्ने हो भने त्यो चाहिँ तपाईँको मतलब इम्पेरेटिभ प्लानबाट, इम्पेरेटिभ प्लान भनेको सबै विषयहरूलाई जोडेर सबै विषयहरूको पर्फर्मेन्सलाई आकलन गरेर तपाईँको चाहिँ अलिक रिसर्चमा, खास गरेर अनुसन्धानमा आधारित, तथ्यमा आधारित एकदमै हाम्रा एकदम मूलभूत आवश्यकता के हुन्, प्राथमिक आवश्यकता के हुन्, त्यसपछि आएर तपाईँको चाहिँ अर्को मध्यकालीन आवश्यकताहरू के हुन सक्छन् र दीर्घकालीन आवश्यकताहरू कसरी परिपूर्ति गर्ने र विकास वा तपाईँको समृद्धिको एउटा उचाइ मापन कसरी गर्ने भन्ने बारेमा तपाईँको चाहिँ सरकारसँग जति जुन ढङ्ग ढाँचाको योजना हुनुपर्थ्यो, कार्यक्रम हुनुपर्थ्यो, त्यो कार्यक्रमहरू तयार गर्न सकेको देखिएन एउटा।
कम्युनिस्ट।
अब दोस्रो अर्को तपाईँको चाहिँ हामी एउटा नयाँ फ्रेमबाट एउटा नयाँ प्रणालीमा हामी गइरहेछौँ। जस्तो युनिटरी सिस्टममा थियौँ हिजोसम्म, यो गएको निर्वाचन पछाडिदेखि हामी सङ्घीयतामा प्रवेश गऱ्यौँ।
प्रवेश गऱ्यौँ।
हामी सङ्घीयतामा तपाईँको चाहिँ अब लगभग एक वर्ष सङ्घीयताको स्वरूपमा आएको सरकारले अब लगभग एक वर्ष हुन लाग्यो कार्य सञ्चालन गरेको। त्यसले गर्दाखेरि पुरानोभन्दा यो नयाँ थियो, नयाँ हो। अब नयाँ कुरा हुँदाखेरि नयाँ संस्थाहरूको निर्माण पनि भएको छन्, निर्वाचित संस्थाहरू। तिनलाई टेकोपूर्ण गर्न सक्ने, तिनलाई सहयोग गर्न सक्ने, मतलब सहज बनाउन सक्ने, सहज ढङ्गले काम गर्न सक्ने अरू जुन के कस्ता संस्थाहरू चाहिन्थे भन्ने कुराको पनि त्यसमा चाहिँ हिसाब किताब गर्नु पर्थ्यो। सरकारले तपाईँको त्यो चाहिँ राज्यले त्यो हिसाब किताबको ढाँचा पुरा गर्न सके जस्तो लाग्दैन। अनि अब तेस्रो कुरा चाहिँ अलिक बढी बोल्ने र काम कम गर्ने एउटा प्रवृत्ति चाहिँ राज्यमा देखियो। खास गरेर प्रधानमन्त्रीजीदेखि लिएर तलसम्म अब धेरै नबोले हुन्थ्यो, काम गरे हुन्थ्यो भन्ने टाइपको समयमा अलिक बढी बोलिराखे जस्तो, बढी तपाईँको चाहिँ गफ दिए जस्तो होइन, अनि काम चाहिँ अलिक नभए जस्तो यस्तो चाहिँ देखिन्छ।
अब के झर्को लाग्न थाल्यो?
त्यो कहिलेकाहीँ तपाईँको रिपिटेडली धेरै कुराहरू त्यसरी दोहोरिएर तेरिएर आयो भने त झर्को त मान्ने नै हुन्छ नि, काम नहुने, कुरा मात्रै हुने, गफ मात्रै गर्ने भन्ने भएपछि असजिलो भइहाल्छ।
यो सरकारले जुन स्तरको तयारी गर्नु पर्थ्यो, जुन उसले भन्यो नि हाम्रै पालामा समृद्धि भनेर नारा त बडा मिठो छ नि होइन, त्यो हाम्रै पालामा समृद्धि भन्यो तर त्यस अनुकूलको उसले केही पनि आधारहरू तयार पारेन।
हजुर, आधारहरू तयार पारेन होइन। आधार तपाईँको तयार पार्नको लागि सबभन्दा पहिले तपाईँको चाहिँ पहिले त सोच चाहियो होइन, सोच होइन, सोच चाहियो।
सोच त
सोच भनेको तपाईँको चाहिँ जस्तो प्रधानमन्त्रीजीले भन्नुभएका कतिपय कुराहरू, हामीलाई रेल चाहिन्छ, हामीलाई तपाईँको इन्फ्रास्ट्रक्चर भन्नाले मतलब पूर्वाधारहरू भन्नाले रेलवेको पूर्वाधार, बस गाडीहरू कुद्ने पूर्वाधार, हवाईजहाजको पूर्वाधार वा तपाईँको अरू धेरै खालका पूर्वाधारहरू हामीलाई चाहिन्छ, पिउने पानीको पूर्वाधार, घर घरमा चुलो ग्यास चुलोको पूर्वाधार, यी जम्मै कुराहरू तपाईँको पूर्वाधारका कुराहरू हुन्। र यो पूर्वाधार निर्माण गर्नुपर्छ भनेर जुन उहाँले भन्नु हो, त्यो तपाईँको चाहिँ एउटा मतलब सपना भएको, एउटा सोच भएको प्रधानमन्त्रीले भन्नु तपाईँको चाहिँ मतलब त्यो गलत कुरा थिएन। र त्यसअनुसार तपाईँको घोषणापत्र बनाउनु पनि कुनै गलत कुरा होइन। तर त्यसलाई कार्यान्वयन गर्नको लागि तपाईँसँग कस्तो योजना तपाईँले निर्माण गर्नुभएको छ होइन, त्यसको अवधिलाई कसरी तयार गर्नुहुन्छ, त्यसभित्र चाहिने तपाईँको मेन पावर के के हुन्, त्यसलाई संस्थागत रूपबाट कार्यान्वयन गर्ने संस्थाहरू के हुन् होइन, सहज ढङ्गले आम मानिसमा पुर्याउन सक्ने एउटा त्यस्तो खालको वातावरण केबाट पुरा हुनसक्छ, यस्तो खालको कुरा त इम्पेरेटिभ प्लानबाट हुने हो, एकीकृत योजनाबाट हुने हो।
हो नि हो, त्यो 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 भेटिएन
त्यो एकीकृत योजना बनेन। अनि त्यो एकीकृत योजना मात्रै बनेन होइन, र त्यसमा तपाईँ त्यसलाई सञ्चालन गर्न सक्ने संस्थाहरू, हाम्रा संस्थाहरू जुन छन्, हाम्रो कर्मचारी, हाम्रो तपाईँको चाहिँ मतलब सरकारमा रहेका तिनवटा सरकारहरू, तिनवटा सरकारको बिचको समन्वय गर्ने संस्थाहरू यी कस्ता छन् भन्ने खालको कुराको लेखाजोखा पनि भएन।
सरकारहरू। यहाँनिर नि चाहिँ हरि सर, यो जुन तपाईँले जुन एकीकृत प्लानको जुन कुरा गर्नुभयो नि, यो चाहिँ रङ्ग ढङ्ग मात्रै नमिल्या हो कि यो रङ्ग ढङ्ग मिलाउने कोसिस नै नगरिएको हो?
हजुर हजुर, होइन, त्यसका लागि तपाईँको यो हो दुइटै कुराहरू हुनसक्छ। एउटा कुरा के हुनसक्छ भन्नुहुन्छ भने तपाईँ यो सिस्टममा जाँदाखेरि तपाईँले सिस्टमलाई कसरी बुझ्नु भएको छ भन्ने कुराले पनि भर पार्छ। भन्नाले हामी तपाईँको एउटा नयाँ पुरानो सिस्टममा थियौँ, पुरानो सिस्टममा पावर तपाईँको कन्सन्ट्रेट गर्नुपर्छ भन्ने थियो होइन, केन्द्रीकृत राज्य व्यवस्था हुँदाखेरि पावर पनि केन्द्रीकृत थियो।
थियो। म तपाईँलाई एकै मिनट रोकेँ। यहाँनिर चाहिँ प्रधानमन्त्रीको बुझाइ चाहिँ पावर केन्द्रीकृत गर्ने तपाईँको पाउनुहुन्छ कि अहिले जुन हामी नयाँ सिस्टममा गयौँ, अब त विकेन्द्रित होइन सङ्घीय स्वरूपमा गयौँ, अब मैले पावर चाहिँ अलिकति तल्लो तहसम्म लैजानुपर्छ भन्ने यो दुई मध्ये कुन सोच उहाँमा पलाएको पाउनुहुन्छ?
हजुर, होइन, अहिले चाहिँ कस्तो देखिन्छ भन्नुहुन्छ भने यो मतलब अलिअलि हिजो अस्तिसम्म कन्फ्युजन हो जस्तो लाग्थ्यो होइन, कन्फ्युजन भन्नाले। तर अहिले चाहिँ तपाईँको कस्तो लाग्छ भन्नुहुन्छ भने अस्ति भर्खरै मात्रै हामी कहाँ संविधानले नै तपाईँको चाहिँ समन्वय परिषदको मिटिङ गर्ने भन्ने छ, राखेको छ।
हो हो,
भन्नाले तपाईँको चाहिँ मतलब प्रदेश र सङ्घ सरकारको बिचमा तपाईँको चाहिँ अन्तर प्रदेश बिचमा चाहिँ छलफल गर्ने, कुराकानीहरू गर्ने भनेर पावर, त्यो त पावर डेलिगेसनको कुरा पनि हो, शक्ति हस्तान्तरण गर्ने वा शक्ति तपाईँको केन्द्रीकृत गर्ने वा शक्ति सहजीकरण गर्ने भन्ने खालको कुरालाई तपाईँको चाहिँ त्यसले मिलाउनु पर्ने हो।
सङ्घ बिचमा अन्तर प्रदेश
त्यो कुरा तपाईँको चाहिँ हामी कहाँ बल्ल बडा मुस्किलले तपाईँको एउटा बैठक बस्यो, तर बैठक बसिसकेपछि पनि समाधान हुन सकिरहेको छैन होइन। अनि त्यसपछि आएर तपाईँको यसले तपाईँ के गर्यो भने सङ्घले हामीलाई तपाईँको चाहिँ हिजो मतलब केन्द्रीकृत राज्य व्यवस्था हुँदाखेरि अर्थ मन्त्रालयलाई चेकअप गर्ने काम चाहिँ तपाईँको चाहिँ यो राष्ट्रिय योजना आयोगले गर्थ्यो। राष्ट्रिय योजना आयोग सङ्घीय योजना हुँदाखेरि कमजोर राष्ट्रिय योजना बन्यो, त्यो फेसिलिटेटर अर्गनाइजेसनको रूपबाट मात्रै भयो, त्यो निर्णायक संस्थाको रूपबाट भएन। यसले तपाईँको चाहिँ पावर कहाँ आयो भन्दाखेरि पावर सिफ्ट भएर तपाईँको अर्थ मन्त्रालयमा आयो, पावर कहाँ आयो भन्दा अरू केन्द्रीय मन्त्रालयहरूमा आए।
आए।
तर यसले तपाईँको चाहिँ तल प्रदेश र मतलब तल भन्नाले प्रदेश सरकारहरू र तपाईँको स्थानीय सरकारहरूको बिचमा चाहिँ जुन जानु पर्थ्यो त्यो जान सकेन। यसरी जान नसक्दाखेरि तपाईँको चाहिँ पावर कसको हातमा रह्यो भन्दाखेरि सङ्घीय सरकारको हातमा रह्यो। र पावर खेलाउनको लागि तपाईँको चाहिँ केन्द्र वा सङ्घीय सरकार आफै त म लालायत छ कि भन्ने जस्तो त्यस्तो भान पर्नु गएको छ
त्यस्तो भान पर्यो, जबकि गर्नुपर्ने चाहिँ पावर चाहिँ अब तल्लो तहसम्म लैजानु पर्ने थियो।
होइन। बिस्तारो त्यो यो चाहिँ डेलिगेट गर्दै लैजानु पर्ने हो जस्तो कि
त्यो गाउँ गाउँमा सिंहदरबार भने पनि आखिर त्यसैको प्रतिबिम्ब थियो होइन?
हजुर त्यही नै भनेको होइन। त्यो भनेको कस्तो भन्नुहुन्छ भन्दाखेरि जस्तो हामी कहाँ सङ्घले चाहिँ तपाईँको योजना बनाउने हो, सङ्घले तपाईँको सुविधा सहजीकरण गरिदिने हो, सङ्घले तपाईँको 3-4वटा मेजर ठुल्ठुला कामहरू गर्ने हो सङ्घले। हामीसँग तपाईँको मतलब सबै प्रदेश र स्थानीय सरकारहरूमा तपाईँको प्रभावशाली योजना कार्यक्रम वा तपाईँको चाहिँ त्यो अनुसारको धेरै मतलब संस्थागत संरचनाहरू नभएको कारणले सङ्घले यतिखेर धेरै कामहरू गर्नुपर्छ। तर तपाईँको चाहिँ नि अब 5 वर्ष पछाडि, अब 10 वर्ष पछाडि स्थानीय सरकारहरू र मतलब राज्य सरकारहरू, प्रदेश सरकारहरू प्रभावशाली हुन् भन्न लागि वा उनीहरूले काम गरून् भन्नुको लागि माथि चाहिँ फ्यासिलिटेटरको भूमिका, सहजकर्ताको भूमिका, काम चाहिँ तल गर्ने, काम जिम्मेवारीको काम चाहिँ तल गर्ने भन्ने टाइपबाट जुन अधिकारलाई प्रत्यार्जन गर्नुपर्ने थियो त्यो चाहिँ नै कमजोर देखिएको छ।
अब यसको नियतमा एकछिन हेरौँ, यो चाहिँ के अन्जानवश पावर चाहिँ माथिल्लो तहमा सँगमै रह्यो कि नियतवश रह्यो?
होइन, यसलाई तपाईँको चाहिँ नि दुईवटा आस्पेक्टबाट हेर्न सकिन्छ। एउटा तपाईँको चाहिँ पहिले सुरुमा केही जस्तो हाम्रो प्रतिपक्षीहरूले लगाएको कुरा मतलब गर्न खोजेको कुराहरू चाहिँ यो कम्युनिस्ट सरकार हो, यो तानाशाही प्रवृत्तिको छ, पावर चाहिँ सेन्ट्रलाइज गर्छ, केन्द्रीकृत गर्छ भन्ने ढाँचाबाट उहाँहरूले आक्षेप लगाउनुको लागि तपाईँको चाहिँ उहाँहरूले भन्न पनि यो कम्युनिस्ट सरकार, कम्युनिस्ट सरकार भन्नुहुन्छ होइन। अब यो कम्युनिस्ट हो कि होइन, यो वामपन्थी नै हो कि होइन भन्ने खालको बारेमा त्यसको चाहिँ तपाईँको नीति कार्यक्रमहरूले भन्ने खालको कुरा नै हुनुपर्ने होइन। तर त्योभन्दा पनि अब यतापट्टिको साइडमा जानुभएको छ।
त्यतापट्टि आउँछु म अहिले।
तर म तपाईँको चाहिँ अहिलेको जुन हजुर होइन, अहिले नियत चाहिँ तपाईँको चाहिँ त्यस्तो हो जस्तो मलाई लाग्दैन।
यतापट्टि चाहिँ म यो नियत हो कि अन्जानमा हो मात्रै जान्न चाहेँ।
तर के हो भने केन्द्रीकृत राज्य व्यवस्थामा रहिरहेको धङधङ्गी जुन हो त्यो धङधङ्गी चाहिँ तपाईँको अहिलेको सरकारको दिमागमा छ भन्ने देखिन्छ।
तर अलिकति नि जस्तो अब नियत होइन भनेर नमान्नलाई अलि अप्ठ्यारो नि, ठुला प्रोजेक्टहरू प्रधानमन्त्रीले आफू अन्तर्गत राख्नुभयो, त्यसपछि अनुसन्धान विभाग उहाँले आफू अन्तर्गत राख्नुभयो, हिजो गृह अन्तर्गत थियो, त्यसपछि सतर्कता केन्द्र, राजस्वको आदि इत्यादि कुराहरू पनि प्रधानमन्त्रीले आफू अन्तर्गत राख्नुभयो। सुन्नमा आएको छ मन्त्रीज्यूहरूको रोइलो पनि यत्तिकै छ कि सचिवहरूको ब्रिफिङ डाइरेक्ट प्रधानमन्त्रीले हरेक दिन लिन थाल्नुभयो, हामीले के गर्ने भनेर उहाँहरू भनिराख्नु भएको छ। यसको मतलब त प्रधानमन्त्रीले पावरको एक्सर्साइज मात्र होइन कि बागडोर सम्पूर्ण रूपमा आफूमा राखेको जस्तो। अनि तपाईँले अघि दिएको एउटा दृष्टान्त अन्तर प्रदेश समन्वय परिषदको बैठकै राख्नको लागि पनि रुवाबासी नै परेको हेर्दाखेरि त प्रधानमन्त्री त यो केही चिजहरू पनि दिन तयार हुनुहुन्न जस्तो देखिएन र?
होइन, यसमा के हुन्छ भन्नुहुन्छ भने प्रकाश बाबु, यो चाहिँ तपाईँको मतलब जस्तो संसदीय व्यवस्था हामी मान्छौँ र हामी संसदीय व्यवस्थालाई अहिले अब लगभग तपाईँको हाम्रो संसदीय व्यवस्था भनेको खिचडी संसदीय व्यवस्था हो होइन। तर पनि तपाईँको चाहिँ त्यसमा प्रधानमन्त्री नै प्रभावशाली हुन्छ, प्रधानमन्त्री पावरफुल हो, प्रधानमन्त्री नै मन्त्रीहरू प्रधानमन्त्रीप्रति नै जिम्मेवार हुनुपर्छ। त्यस अर्थमा तपाईँको चाहिँ प्रधानमन्त्री केही कार्यालय हो, अरू कार्यालयहरू पनि अरू सबोर्डिनेट मात्रै हुन्। प्रधानमन्त्रीले चाहँदाखेरि तपाईँको चाहिँ एउटा मन्त्री जान्छ, प्रधानमन्त्रीले चाहँदाखेरि एउटा मान्छे चाहिँ मन्त्री भएर आउने हो। हाम्रो संसदीय मतलब संसदीय व्यवस्थाको संसदीय प्रणालीभित्र हुने कुराहरू यी हुन्। यसलाई तपाईँले नकारात्मक रूपबाट लिनु पर्दैन।
प्रधानमन्त्री नै सुप्रिम हुन्छ यसमा
हुन्छ। र प्रधानमन्त्रीले चाह्यो भने तपाईँ होइन, संसदीय व्यवस्थामा होइन, संसदीय व्यवस्थामा प्रधानमन्त्रीले चाह्यो भने तपाईँको छ भने मतलब सबै मै मात्रै प्रधानमन्त्रीले चलाउँछु भनेर भन्यो भने, मन्त्रीहरू राख्दिनँ भन्यो भने पनि हुन्छ,
संसदीय व्यवस्थामा। नै सूर्यबहादुर थापाले जम्मा 6 जना मन्त्री राखेर पनि चलाएकै थियो नि होइन?
चलाएको थियो होइन। होइन, त्यो हिसाबले तपाईँको वा तपाईँको चाहिँ भनौँ न मतलब जुन यो चाहिँ चुनाव गराउने सरकारहरू हुन्छन्, त्यो चुनाव गराउने सरकारहरू 5-6 जनाको सरकार बनाएरै गर्ने हो होइन, र तर काम त सबैले गरिहाल्छन्।
तिनीहरू पनि गर्ने हो होइन?
त्यही हिसाबले तपाईँको चाहिँ नि मतलब यो प्रधानमन्त्रीको पावरको कुरा हो यो।
यो तपाईँकै तर्कलाई चाहिँ एकछिन मैले अझ मूल होइन।
तर होइन, यतापट्टिको साइडमा कुरा गरौँ। यहाँ चाहिँ तपाईँको सङ्घ सरकारभित्र मन्त्रीहरूलाई के गर्यो के गरेन भन्ने खालको कुरा, पावर दियो दिएन भन्ने कुरा, सचिवहरूको ब्रिफिङ आफूले सुन्ने कुरा वा डिपार्टमेन्टहरू आफूले राख्ने कुरा भ्याउँछ भने गर्दा हुन्छ। एउटा प्रधानमन्त्रीले काम गर्न भ्याउँछु भनेर लाग्छ भने उहाँले पावर कन्सन्ट्रेट गर्दाखेरि कुनै गाह्रो कुरा होइन, त्यसलाई ठुलो कुरा पनि नमान्नुहोस्। तर कुरा केमा हो भन्नुहुन्छ भने हामी सङ्घीय व्यवस्थामा छौँ, प्रदेश र तपाईँको चाहिँ स्थानीय सरकारको अधिकार चाहिँ कटौती गर्न वा सङ्घले राख्न पाइँदैन।
बुझ्नुपर्ने कुरा चाहिँ यति हो।
त्यो अधिकार छैन। बुझ्नुपर्ने कुरा चाहिँ यो हो होइन। अहिले चाहिँ के भयो भने अहिले चाहिँ के भयो भने
त तपाईँले भन्नुभयो नि त होइन, भ्याउँछन् भनेदेखि त प्रधानमन्त्रीले सबै काम गर्दा हुने, तर अब स्थायी समितिको बैठक किन नराखे भनेर प्रश्न स्थायी समितिकै सदस्यले गर्दा उहाँहरूले दिएको प्रतिवेदनमा के लेख्छ भने सरकारको कामको व्यस्तताले, विदेश भ्रमणमा जानु परेको हुनाले, अन्य त्यस्ता महत्त्वपूर्ण काम परेको हुनाले भनेर कारणको रूपमा जब दिइन्छ भने प्रधानमन्त्री त अत्यन्त बिजी हुनुहुन्छ भनेर त्यति बुझियो नि।
सबै त गर्दा हुन्छ होइन। प्रधानमन्त्री अलिक बिजी हुनुहुन्छ, त्यो खालको हिसाब किताबको कुरा उहाँको बिजनेसको कुरा हो। तर कुरा केमा हो भन्नुहुन्छ भने सङ्घीय सरकारको प्रधानमन्त्री भएको नाताले प्रधानमन्त्रीप्रति तपाईँको छ भने सबै उहाँले ल्याउनु भएका मन्त्रीहरू जिम्मेवार हुनुपर्छ, उहाँले दिएकै कामहरू गर्नुपर्ने हो। यदि मन्त्रीहरूलाई तपाईँको छ भने उहाँहरूले तपाईँको छ भने मतलब प्रधानमन्त्रीले चाहिँ हस्तक्षेप गर्नुभयो भन्ने लाग्छ भने उहाँहरूले राजीनामा गरेर छोडेर निस्किँदा हुन्छ।
ए यसमा कुनै
किनभने यो होइन, यो केपी ओलीको प्रधानमन्त्रीत्व हो। केपी ओली प्रधानमन्त्री हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दा उहाँसँग तपाईँको क्याबिनेटमा तपाईँको चाहिँ मतान्तर भयो भने उहाँहरूले छोडेर उहाँहरूले गलपत्ती गर्ने होइन, प्रधानमन्त्री छोडेर हिँड्ने, प्रधानमन्त्रीले जिम्मेवारी नमस्कार भनेर हिँड्ने हो।
छोड्ने जाने, हस्त नमस्कार भन्ने पटापटै।
पार्टीभित्र अधिकार प्रत्यार्जन गर्यो गरेन भनेर पार्टीभित्रको कुरा चाहिँ पार्टीभित्र गर्ने कुरा हो। तर यो सरकार चाहिँ खड्गप्रसाद ओलीको सरकार हो। हिजो तपाईँको गिरिजाप्रसादको सरकार भने जस्तै होइन, यो केपी ओलीको सरकार हो।
यो चाहिँ नि यो अनि तपाईँले भने नि जस्तो यसमा चाहिँ यो संसदीय व्यवस्थाको मा चाहिँ प्रधानमन्त्री नै सुप्रिम हुन्छ, ऊ सबै उनै हुन्छ होइन, उनै हो, जस पनि उनैलाई जान्छ,
सुप्रिम हुन्छ। हो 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 हो, अझ पनि उनीलाई जान्छ,
अपजस पनि उनैलाई जान्छ नि, उनले अरूलाई थोपर्न पाइँदैन नि है।
पाइँदैन।
त्यो बदाम खाएर बोकेर अर्कोतिर फाले जस्तो
होइन, अहिले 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 होइन, अहिले तपाईँको चाहिँ हवाईजहाज नआउनु वा तपाईँको चाहिँ मतलब यो चाहिँ रेल नआउनु वा तपाईँको पानी जहाज आएन वा मतलब यस्तै उहाँले जे जे भन्नुभएको थियो त्यो आएन वा ग्यास चाहिँ मतलब घर घरमा पुर्याउने जुन कुरा गर्नुभएको थियो त्यो भएन वा सामान्य मान्छेलाई तपाईँको सुविधा सम्पन्न गराउँछु भन्ने खालको कुराहरू हुन थालेका छैनन् भन्ने भयो भने त्यसको तपाईँको छ भने जवाबदेहिता प्रधानमन्त्रीले लिने हो, मन्त्रीले होइन।
पान। प्रधानमन्त्रीमा आउने जवाफदेहिता चाहिँ कुन हदसम्मको हुन्छ? सामान्य आलोचनाहरूको मात्रै उहाँले जवाफ लिने हो कि भ्रष्टाचारको मुद्दाको, सुशासनको मुद्दा, सबैको?
होइन, त्यो जमैको हो। उहाँको सरकारमा भएका उहाँले एलोकेट गरेका मन्त्रीहरू हुन्
जस्तो एकैछिन अलिकति यसमा अलिकति म स्पेसिफिक भएँ।
भन्नुहोस्
जस्तो यो वाइट बडीमा यत्रो ठुलो चर्चा भयो होइन, यो वाइट बडीमा यत्रो ठुलो चर्चा हुँदाखेरि यसको अपजस अहिलेको पर्यटन मन्त्रीको थाप्लोमा जान्छ कि प्रधानमन्त्रीको थाप्लोमा?
भयो। होइन, विभागीय मन्त्री भएको कारणले गर्दाखेरि विभागीय मन्त्रीलाई जानु अस्वाभाविक हुँदैन होइन। तर त्यसको सोल जिम्मेवारी तपाईँ प्रधानमन्त्री के हो?
प्रधानमन्त्रीतर्फ त कसैले प्रश्न उठाएको सुनिनँ मैले त।
होइन, त्यो अब तपाईँहरू नै हो पत्रकारहरू होइन, अब तपाईँहरूले उठाउनुहुन्न भने त हाम्रो टाउको दुखाइ के हुन्छ र?
ए, उठाउनु पर्ने चाहिँ प्रधानमन्त्रीलाई थियो।
होइन, मतलब उहाँको सरकारको उहाँको क्याबिनेटको मिनिस्टर मात्रै हो अधिकारीजी। र तपाईँको छ भने यदि उहाँले लाग्यो तपाईँको छ भने मतलब यो मान्छेले भ्रष्टाचार गरेको छैन, फटाइ गरेको छैन भने बोक्दा भयो होइन, यो मान्छेले गरेको छ भने निकालिदिँदा त उहाँले निकालिदिने हो नि, तपाईँले निकाल्ने हो र?
होइन,
निकाल्ने प्रधानमन्त्रीले हो, पुरस्कृत गर्ने प्रधानमन्त्रीले हो।
प्रधानमन्त्रीलाई त यति पनि लागेको छैन नि, यो वाइट बडी काण्डमा अलिकति हामी बदनाम भयौँ, प्रश्नहरू पनि उठे संसदमा पनि बाहिर पनि, यो मुद्दालाई सेफ ल्यान्डिङ गर्नको लागि अथवा यसमा स्वतन्त्र ढङ्गले छानबिन गर्नको लागि अख्तियारमा जाओस् अथवा कता जाओस्, तर लाइन मिनिस्टरलाई चाहिँ हामीले हटाउनुपर्छ अथवा विश्राम दिनुपर्छ भन्नेसम्म पनि लागेको छैन नि।
होइन, उहाँलाई नलाग्नु भन्नुको अर्थ भनेको उहाँ चाहिँ तपाईँको उहाँले भ्रष्टाचार गर्नुभएको छैन, उहाँले फटाइ गर्नुभएको छैन, नराम्रो काम गर्नुभएको छैन भन्ने कुरामा उहाँ विश्वस्त भएर नगरेको होला, ढुक्क भएर।
ढुक्क भएर। त्यसो हो भने फेरि त्यो न्यायिक आयोग किन चाहियो?
होइन, त्यो न्यायिक आयोग हो। अब यहाँनिर कुरा हो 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 न्यायिक आयोग तपाईँको छैन मान्छेलाई चित्त बुझाउनुको लागि गरे हो भने पनि तपाईँको छ भने जस्तो मतलब अब अधिकारीजीले भ्रष्टाचारै गर्नुभएको थिएन, फटाइ नै गर्नुभएको थिएन भन्ने खालको कुराकानीहरू गर्ने हो भने पनि उहाँको कमजोरी कहाँ चाहिँ हो भन्दाखेरि सुगत रत्न कंसाकार भन्ने मान्छेलाई जुन जीएमको जिम्मेवारी दिनुभएको थियो उहाँले उहाँलाई निलम्बन गरेर छानबिन गर्नु पर्थ्यो।
त्यत्रो कन्फिडेन्स भएको मान्छेलाई।
उहाँलाई पदमै राखेर मतलब छानबिन गर्नुहुन्छ कि हुँदैन भन्ने प्रश्नले तपाईँको चाहिँ अहिले अधिकारीजी माथि पनि प्रश्न मान्छेले साधारण म जस्तो सर्वसाधारण मान्छेले तपाईँको चाहिँ औँलो ठडाएको कारण त्यही हो होइन। अब यदि तपाईँको चाहिँ प्रधानमन्त्रीले लाग्यो यसले चाहिँ गरेको छैन भनेर भन्दा भन्दै उहाँले जुन आयोग गठन गर्नुभयो, आयोग गठन गर्दाखेरि पनि तपाईँको चाहिँ मन्त्रीजीलाई निलम्बन नगरिकन तपाईँको चाहिँ मतलब जुन आयोग गठन भएको छ त्यसले तपाईँको चाहिँ न्याय निरूपण हुन्छ कि हुँदैन भन्ने बारेमा शङ्का गर्न सक्ने ठाउँ मैले पाउन सक्छु। त्यो जनताको कुरा हो।
मुद्दा अनुसन्धान गर्ने, मुद्दा चलाउने यो अख्तियारी त अख्तियार दुरुपयोग अनुसन्धान आयोग।
होइन, त्यो उसको जिम्मेवारी कसका कति जिम्मेवारी हुन् भन्ने कुराको कानुनी कुरातिर नजाउँ। कुरा के हो भने नैतिकताको कुरा हो, होइन?
नैतिकता त्यो
नैतिकताको कुरा के हो भन्नुहुन्छ भने एउटा मान्छे तपाईँको छ भने पदाधिकारीमा रहेर ऊ माथि तपाईँको छानबिन हुन सक्छ सक्दैन, यो नैतिकताको कुरा हो, होइन?
र हुन सक्छ कि सक्दैन?
होइन, मतलब खास मतलब इन जेनरल अरू अन्यत्र के हुन्छ भन्दाखेरि यदि तपाईँको चाहिने मतलब यदि छानबिन नहुन्जेलसम्म, छानबिन हुन्जेलसम्म ल हेर मैले अपराध गरेको छु भने मैले राजीनामा दिएँ, म यो ठाउँमा बाहिर बस्छु, तिमीले स्वच्छ निष्पक्ष ढङ्गले धाँधली ढङ्गले तिमीले मतलब चाहिँ गर, र यदि म माथि त मैले गरे अपराध रहेछ भने मलाई कानुनी कारवाहीको दायरामा ल्याऊ, होइन भने मलाई पुरस्कृत गर, होइन?
पुरस्कृत गर।
यो भन्ने हुन्छ। अब यो तपाईँको त्यही त नैतिकताको कुरा हो। मतलब कुनै एक्सिडेन्ट भयो भने यो तपाईँले सुन्नुभएको छ, कुनै रेलमा चाहिँ रेलहरू एक्सिडेन्ट हुन थाले भने रेलवे मन्त्रीले राजीनामा दिन्छ, उसले लगेर ठोका त होइन नि,
होइन।
तर उसको मन्त्रालय अन्तर्गत भएको कारणले गर्दाखेरि त्यो रेल मन्त्रीले राजीनामा दिने हो, होइन? त्यसलाई व्यवस्थित गरेन भनेर। एउटा प्लेन तपाईँको चाहिँ मतलब चाहिँ दुर्घटना घट्यो, एउटा उसले चाहिँ मतलब राजीनामा गर्यो पर्यटन मन्त्रीले भने तपाईँको छ भने त्यो नैतिकताको आधारमा दिने हो, तर पछाडि ऊ पुरस्कृत पनि हुनसक्छ।
दुर्घटना हुँदा।
त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यो चाहिँ सबैभन्दा मुख्य कुरा राजनीतिमा सबै कानुन केलाएर हुने कुरा होइन, सबै तपाईँको संविधानको अङ्ग प्रत्यङ्ग हेरेर हुने होइन, यो नैतिकताको कुरा हो। यदि नैतिकताको खडेरी भयो भने तपाईँ जे गर्दा पनि हुन्छ,
राजनीतिमा सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो?
नैतिकता हो,
नैतिकता नै हो, अरू कुरा होइन है।
अरू कम हो होइन, अरू होइन भन्ने होइन, तर नैतिकता भनेको चाहिँ तपाईँले उच्च मतलब आम मान्छेको बिचमा तपाईँ कति नैतिकवान हुनुहुन्छ भनेर देखाउने कुरा त परेको बेलामा नै हो।
तर नैतिकता भन्ने चाहिँ त्यसको उच्च उच्च महत्त्व छ त्यसको। अहिले चाहिँ फेरि यो हाम्रो व्यवहारिक राजनीतिमा र अहिले फेरि यो पावरको चाहिँ त्यो पोलिटिक्स गर्नेमा चाहिँ पदमा रहन्जेल हो, पदबाट रहेस त जेसुकै पनि हुनसक्छ भनेर डराउने अथवा त्यसलाई त्यसरी लिने पनि चलन छ नि हामी कहाँ, होइन?
छ। त्यही भएको कारणले तपाईँले कुनै पनि छानबिन, जस्तो अख्तियारैले तपाईँको छानबिन थालेको हो भने पनि उहाँले तपाईँको नैतिकतावश उहाँले राजीनामा दिएर उसलाई मार्ग प्रशस्त गर्न पर्थ्यो, मतलब सम्बन्धित मन्त्रीले, होइन? वा तपाईँको चाहिँ अर्को छानबिन आयो हुँदा पनि त्यो गर्न पर्थ्यो। कुरा केमा हो भन्नुहुन्छ भने नैतिकताको कसी भनेको तपाईँको छ भने आफ्नो फ्रेमभित्र रहेको काम कारवाहीबारे निष्पक्ष जाँच होस् भन्नको लागि हो। निष्पक्ष जाँच आफै बसेर अनि मेरो धरती मुनि चाहिँ छैन अँध्यारो भनेर खोज्नलाई गाह्रो हुन्छ।
यो हामी कहाँ चाहिँ चर्चा अब तपाईँहरू चाहिँ राजनीतिमा अति धेरै सक्रिय रहँदाखेरिको कुरा चाहिँ अलिक अघिल्लो पुस्तामा चाहिँ अलिकति समस्या छ यिनीहरूको र अहिलेको पुस्तामा जेनेरेसन ग्याप पनि छ, सोचाइमा पनि फरक पनि छ, नैतिकताको सन्दर्भमा पनि समस्या छ भन्ने कुराहरू हुन्थ्यो नि। अहिले तपाईँले यसो हेर्दाखेरि अघिल्लो पुस्ता र अहिलेको युवा पुस्तामा उच्च नैतिकवान खोज्ने हो भनेदेखि तुलनात्मक रूपमा कुन बढी पाउनुहुन्छ, अघिल्लो पुस्तामा कि यो?
होइन, त्यो पुस्ताको कुरा होइन यो। यो तपाईँको चाहिँ मतलब जस्तो हामी त मतलब जस्तो यही अब अहिले नै हेरौँ न, भर्खरको हामी कहाँ तपाईँको चाहिँ पुरानो पुस्ताको र बिचको अहिलेको नयाँ पुस्ता भनेर देखिएको राजनीतिमा आएकाहरूको हामी बिचका मान्छेहरू हौँ, होइन? हामी पनि तपाईँको चाहिँ अहिलेको प्रधानमन्त्रीकै भन्दा धेरै उमेर कम हाम्रो उमेर होइन, होइन? अब त्यो हिसाबले हेर्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ तुलनात्मक रूपबाट हामी मतलब हामी कहाँ अहिले नेतृत्वको खडेरी पनि हो, जस्तो मतलब एक हिसाबले तपाईँको चाहिँ केपी ओलीहरू, तपाईँको चाहिँ मतलब शेरबहादुर देउवाहरू वा तपाईँको चाहिँ मतलब प्रचण्डहरूको देहावसान पछाडि वा उहाँहरू अब 100 वर्ष बाँचोस्, होइन, तर पनि उहाँहरू पछाडिको को भनेर भन्दाखेरिको अर्को एकदमै धेरै तल झर्नुपर्ने हुन्छ, होइन? अनि त्यो धेरै तल भनेको निकै तलै, होइन?
निकै तल।
अब निकै तल भनेको तपाईँको चाहिँ मतलब गगन थापाहरू, घनश्याम भूषालहरू वा तपाईँको चाहिँ मतलब यिनी योगेश भट्टराईहरू वा तपाईँको चाहिँ यिनी अधिकारीजीहरूमा पुग्नुपर्ने हुन्छ, होइन? अनि यो पुस्तामा पुग्दाखेरि तपाईँको छ भने अहिले नै तपाईँको चाहिँ दाग लाग्यो भने त्यो मान्छे भोलि तपाईँको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा कसरी पुग्ला वा उसले तपाईँको संस्थागत परिवर्तन कसरी गर्ला? उनीहरू त साँच्चै भन्नुहुन्छ भने यो देश हाँक्ने रोमा बसेका हुन् नि।
गम्भीर।
उनीहरूले नैतिकता, उहाँहरूले जिम्मेवारीपन, उहाँहरूले तपाईँको चाहिँ जनताप्रतिको अकाउन्टेबिलिटी रेस्पोन्सिबिलिटी भन्ने कुरा यदि नगर्ने हो भने तपाईँको छ भने त्यसले तपाईँको छ भने एउटा ठुलो खडेरी त उत्पन्न हुन्छ नि,
खडेरी त्यसले फ्रस्ट्रेसन पनि ल्याउँछ नि होइन?
ल्याउँछ नि। हो त।
किनभने अघिल्लो पुस्ताले गरेन भनेर धारे हात पनि लगाइरहने, अनि आफू
होइन, मतलब यङ र ओल्डको कुराकानीहरू गर्ने अनि मतलब नयाँ भर्खरको आउने केटाले, भर्खरको केटाकेटीहरू चाहिँ पैसा खाने, घुस खान थाल्ने हो भने त त्यसले त ठुलो समस्या क्रिएट भइहाल्छ नि।
धेरै ठुलो समस्या हुन्छ। यहाँनिर चाहिँ यो नैतिकता भनेको तपाईँले साह्रै राजनीतिमा चाहिँ यसको उच्च महत्त्व छ भनेर जुन भन्नुभयो नि, यो चाहिँ प्रधानमन्त्रीको लेभलमा चाहिँ यो उच्च महत्त्व राख्छ कि राख्दैन यसले?
एकदमै। किन नराख्नु?
अनि सिधै प्रधानमन्त्रीले रोस्टरमा उभिएर बोल्नुभयो, तथ्याङ्कहरू प्रस्तुत गर्नुभयो र त्यो तथ्याङ्क अनुसार चाहिँ डाक्टर भट्टराईको, बाबुराम भट्टराईको त्यो ऊ सम्झँदै थिए, उहाँले टिप्पणी लेख्नुभएको थियो देशमा। प्रधानमन्त्रीको अभिव्यक्ति र टिप्पणीहरू र डाटाहरू सुन्दाखेरि त नेपाल त सुनको लङ्का बनिसकेछ भनेर उहाँले टिप्पणी गर्नुभएको थियो क्या। प्रधानमन्त्रीको आँकडा हेर्दा नेपाल सुनको लङ्का बनिसके जस्तो। भोलिपल्टदेखि चर्चा सार्वजनिक रूपमा तपाईँहरू जस्तो विद्वानको के छ भन्दाखेरि ओहो यो त तथ्याङ्क होइन मिथ्याङ्क भनेर छ। अब नैतिकता कहाँ रह्यो?
ओहो, यो एउटा सङ्कटको कुरा हो, यो सङ्कटको कुरा हो। यसमा तपाईँको चाहिँ दुईवटा कुराहरू गर्नु जरुरी हुन्छ। पहिलो कुरा तपाईँको चाहिँ हामीले हाम्रो प्रधानमन्त्रीले, तपाईँ उहाँ हाम्रो प्रधानमन्त्री नै हो र हामी सबैको प्रधानमन्त्री हो।
हो नि त।
यो देशको तपाईँको चाहिँ मतलब भएका अहिले सबै पार्टीहरूका सबै मान्छेहरूको प्रधानमन्त्री हो उहाँ। उहाँले हाम्रो तथ्याङ्क, यो जुन तथ्याङ्क प्रस्तुत गर्नुभयो त्यो तथ्याङ्क हाम्रो तथ्याङ्क विभागबाट जारी भएको तथ्याङ्कको आधारमा हो कि होइन, यो मुख्य कुरा हो। र म व्यक्तिगत रूपबाट मैले नयाँ तथ्याङ्क प्रस्तुत गर्दाखेरि फरक नपर्ला, तर त्यो पनि रिसर्चको आधारमा हो कि होइन भन्ने खालको कुरा आधारित हुन्छ। जस्तो कसै कोही पनि विद्वता प्रकट गर्ने मान्छेले, कुनै लेख लेख्ने मान्छेले तपाईँको चाहिँ आधिकारिक प्रमाणित गर्नको लागि तपाईँको चाहिँ फलानाबाट मैले साइटेसन गरेको हुँ वा फलानाबाट मैले सारेको, फलानाबाट मैले लिएको, फलाना स्रोत मैले प्रयोग गरेको भन्ने खालको कुरा गर्नुपर्ने हुन्छ।
गरेको हुँ।
प्रधानमन्त्रीले पेस गर्नुभएको जुन तथ्याङ्क छ त्यो तथ्याङ्क हाम्रो तथ्याङ्क विभागसँग, तथ्याङ्क विभागले निकालेको अहिलेको डेटासँग मिल्दैन भनेपछि तपाईँको चाहिँ उहाँले यस्तो मेल नखाने डेटाहरू कसरी प्राप्त गर्नुभयो भन्ने खालको प्रश्न जुन उठेको छ, यो पनि नैतिकताको प्रश्न हो र यो नैतिकताको प्रश्न प्रधानमन्त्रीजीले नैतिक रूपबाट दिनुपर्छ।
अचम्म चाहिँ के लाग्यो भने त्यसको करिब करिब 72 घन्टा जतिपछि 22 गते उहाँले प्रस्तुत गर्नुभयो, 24 गतेको साँझमा अर्थ मन्त्रालयले यसको सोर्स चाहिँ हामी हौँ भन्यो। उसले 2 दिनपछि थाहा पाएछ कि प्रधानमन्त्रीले रोस्टरमा उभिएर बोल्नुभयो र त्यसको बचाउ गर्नुपर्ने छ भनेर उसले 2 दिनपछि थाहा पाएछ।
त्यो चाहिँ मलाई थाहा भएन अर्थ मन्त्रालयले गरेको छ छैन, किन भन्नुहुन्छ भने यो बिचमा म गाउँतिर अलि दूरदराजको ठाउँमा मतलब यो चाहिँ यो खोज अनुसन्धानकै काममा म थिएँ, त्यसले गर्दाखेरि मैले तपाईँको चाहिँ त्यो चाहिँ हेर्न पाइनँ होइन।
तर यो उच्च नैतिकतासँग जोडिएको प्रश्न हो र यसको जवाफ प्रधानमन्त्रीले नैतिक रूपमै दिनुपर्छ।
प्रश्न हो दिनुपर्छ,
तपाईँले जुन भन्नुभयो नि, यसलाई अलिक सरल भाषामा भन्नुहोस् त, नैतिक रूपमै दिनुपर्छ भने के हो त्यो?
हजुर, नैतिक रूपमै दिनुपर्छ भनेको कुरा चाहिँ कस्तो हो भन्नुहुन्छ भने त्यसको तपाईँको चाहिँ जस्तो उहाँले कुन आधारमा, कुन तथ्याङ्कको आधारमा, कसले मतलब त्यो चाहिँ मतलब उत्पादन गरेको, कुन कारखानाबाट उत्पादन भएको भन्ने जस्तो होइन, कहाँबाट उत्पादन भएको हो, त्यसको ट्याग के हो भन्ने कुरा सहित उहाँले उल्लेख गर्नुपर्ने हुन्छ।
यो अहिलेको चल्तीको राजनीतिको कुरा गरेँ मैले होइन, यसमा एउटा प्रश्न राखेँ, त्यसपछि अर्को प्रसङ्गमा म जान चाहेँ।
हजुर
अहिले यो राजनीतिको समाजको तपाईँले भन्नु नि गाउँतिर पनि गएर आएँ भनेर होइन, त्यो हेर्दै आउँदाखेरि एउटा के देखिन्छ भने हामी कहाँ मान्छेले बोल्छ एउटा, गर्छ अर्को क्या, दोग्ला भन्छ नि हाम्रो नेपाली ठेट भाषामा।
हजुर,
दोग्ला भनेको दुई प्रकारको, एउटा भन्छ म धनकुटा जान लाग्यो भन्छ, अनि जान्छ चाहिँ कता भन्दाखेरि तपाईँको चाहिँ पोखरातिर लाग्छ, उल्टो बाटो लाग्छ।
पोखरातिर उल्टो बाटो।
ए भन्छ एउटा, गर्छ अर्को। के हाम्रो समाजमै अब यो हरेक मानिसको, हाम्रो समाजकै, आखिर प्रधानमन्त्री पनि त हाम्रै, हामी बिचकै एकजना हो नि त, हामी यस्तो दोग्ला भइसक्यौँ।
होइन, त्यस्तो पनि होइन। हामी कहाँ तपाईँको त्यत्रो धेरै ठुलो नैतिकता खडेर छैन। अहिले पनि तपाईँको सामान्य ट्याक्सीमा हिँड्दाखेरि तपाईँले पैसाको बिटो छोडेको अनि ट्याक्सीवालाले, ट्याक्सी ड्राइभरले तपाईँको चाहिँ पैसा लगेर घरमै मतलब त्यो प्यासेन्जरको घरमा पुर्याइदिएको वा पुलिस थानामा दिएको तपाईँ त्यो पनि सुन्नु भएको छ नि होइन?
यो सुने त यो चाहिँ यो होइन बुझेँ, तर यो चाहिँ अपवाद हो कि यो झुटो बोल्ने वाला चाहिँ अपवाद हो?
हामी कहाँ घरबेटीले तपाईँको चाहिँ कोही एउटा होइन, अहिले तपाईँको चाहिँ इन जेनरल तपाईँको मतलब त्यो के हो भने हाम्रो जुन हामी जुन सिस्टमबाट आयौँ वा जुन प्रणाली हामीले अप्नाइराखेका छौँ त्यो प्रणाली भनेको त्यसलाई मेरो अर्थशास्त्रको भाषा, म अर्थशास्त्रको विद्यार्थी हुँ, त्यो अर्थशास्त्रको भाषामा नियो लिबरल इकोनोमिक पोलिसी भन्छौँ। त्यो इकोनोमिक मात्रै होइन, सोसियल पोलिसी पनि हो। र त्यो नियो लिबरलिजमले गर्ने के हुन्छ भन्दाखेरि जसरी भए पनि पैसा कमाऊ भन्ने हुन्छ।
जसरी भए पनि, जसरी पनि, जसरी भने त त्यो त लुटेर चोरेर ढाँटेर।
अनि जसरी पनि होइन, होइन जसरी होइन ढाँटेर। अब जस्तो भन्नुहोस् न, तपाईँ चाहिँ ठेक्का गर्नु, ठेक्का पट्टा लिनुहुन्छ, पैसा लिनुहुन्छ, अनि त्यसपछि काम गर्नुहुन्न भने लुटेकै त हो नि, त्यो दिउँसै डकैती होइन होइन? तपाईँले चाहिँ नि मतलब 2 वर्षमा चाहिँ एउटा एयरपोर्ट बनाउनुहुन्छ अनि पैसा लिनुहुन्छ, तपाईँको चाहिँ 12 वर्ष पनि गर्नु भएन भने त्यो लुटेको भएन। 13 अर्ब रुपियाँमा तपाईँको चाहिँ एउटा हाइड्रो पावरको चाहिँ प्रोजेक्ट चलाउनुहुन्छ, 13 त्यहाँ 39 अर्ब पुगुन्जेलसम्म तपाईँको चाहिँ त्यसलाई बढाइराख्नुहुन्छ, काम गर्नुहुन्न भने त्यो लुट भएन। त्यो घरको कसैले चोरी गर्नु चोर मात्रै हो, यो पनि त राष्ट्रको चोरी हो नि, यो हामीले तिरेको करबाट कटौती मतलब खाएको पैसा हो नि त्यो।
चोरी हो।
त्यस कारणले गर्दाखेरि यो तपाईँको ठुलो कुरो हो।
यो नियो लिबरलिजम होइन, यसले चाहिँ के भन्दो रहेछ भने
यो नियो लिबरलिजमले नैतिकता स्खलन गराउनुको लागि त्यो पराकाष्ठा हो। त्यसले तपाईँको चाहिँ आम मान्छेप्रति ऊ धेरै जिम्मेवार हुँदैन।
ए जसरी हुन्छ कमाउ।
जसरी पनि कमाउने
ओहो, त्यसले त नैतिक रूपमा त तपाईँलाई स्खलित गराउने भयो नि त।
होइन, गराउने अहिलेको तपाईँको चाहिँ अभियानमा तपाईँ जस्तो देख्नुहुन्छ होइन, अब जस्तो यो अब खडेरी तपाईँ धेरै कुराहरूमा खडेरी लागेको देखिन्छ, पत्रिकाहरूमा तपाईँको चाहिँ छोरोलाई पिए बनाएको छ, फलानालाई यस्तो बनाएको छ, फलानालाई यस्तो बनाएको छ। यो भनेको तपाईँको चाहिँ के हो भन्नुहुन्छ भने आफन्तहरूलाई जागिर खुवाउनु पर्ने, आफन्तहरूलाई सरकारी उसमा लैजानु पर्ने, आफन्तहरूलाई तपाईँको चाहिँ मतलब राजदूत बनाउने वा मतलब फरियाको नाता, यो यस्तो खालको कुरा, नातावाद, सारीको नाता वा मतलब जे होस् यो चाहिँ नातावाद फरियावादको कुरा हुन थाल्यो भनेपछि तपाईँको राजनीतिमा त्यो नैतिकता विहीनताको कुरा हो होइन।
सारी र दारीको भन्छ नि। यो तपाईँले अहिले यो नियो लिबरलिजमको जुन कुरा गरिदिनुहुन्छ, हाम्रो राजनीतिमा पनि यसको प्रभाव परेछ
अनि त्यसले ल्याउने हो त्यो। त्यसो एकदम प्रभाव पर्यो नि। त्यही तपाईँको चाहिँ मतलब पैसा नभइकन चुनाव लड्नु नसक्ने होइन, पैसा नभइकन तपाईँको पदाधिकारी हुन नसक्ने होइन, पैसा नभइकन तपाईँको उम्मेदवारीको लागि टिकट पाउन नसक्ने भनेपछि तपाईँको चाहिँ सामान्य कार्यकर्ता जसले तपाईँको सामाजिक न्यायको पक्षमा काम गरेको थियो, हिजो जेल नेल कुटाइ गोदाइ खाएको थियो, ऊ त बाहिर हो नि त, त्यसकारण बाहिर हो।
नसक्ने।
अनि त्यसका ठाउँमा को आयो भन्दाखेरि हुके बैठकेहरू आए होइन, त्यस ठाउँमा को आयो भन्दाखेरि तपाईँको दलालहरू आए होइन, त्यस ठाउँमा को आयो भन्दाखेरि तपाईँको चाहिँ ठेकेदारहरू आए, बिजनेसम्यानहरू आए होइन।
यो चाहिँ सत्ता पक्षको कुरा गरेको थियो। तपाईँले दुईटा हाँगाको
होइन, सत्ता पक्ष मात्रै होइन, यो सत्ता पक्ष विपक्ष सबैको अहिलेको राजनीतिमा तपाईँको झन् त्यो खालको कुरा।
नै मैले यो ओभरअल पोलिटिक्सको, तपाईँले अघि जुन दुईटा कुरा गर्नुभएको थियो हाम्रो ओभरअल पोलिटिक्सको, एउटा सत्ता पक्षको रङ्गढङ्ग नमिलेको, विपक्षको पनि रङ्गढङ्ग नमिलेको कुरा गर्दै हुनुहुन्थ्यो नि अघि होइन, उसको चाहिँ रङ्गढङ्ग नमिले के हो?
हजुर हजुर। सुन्ने, रङ्गढङ्ग नमिलेको भनेको कस्तो हो भन्नुहुन्छ भने सबभन्दा पहिलो कुरा हेर्नुहोस्, कुनै पनि अहिले जस्तो हाम्रो एउटा फ्रेम हुन्छ र त्यसको त्यही नैतिकताको कुरा हुन्छ। हेर्नुहोस्, नैतिकतामा जान्छ।
फेरि जोडेर नैतिकतामै पुग्यो।
जस्तो तपाईँको चाहिँ बेलायतमा हाम्रो यो अहिलेको वेस्टमिन्स्टर मोडलको हामी यो सङ्घीय मतलब संसदीय व्यवस्थामा छौँ, त्यो संसदीय व्यवस्थाको जननी भनेको लन्डन हो, इङ्ल्यान्ड हो। त्यो इङ्ल्यान्डमा तपाईँको एउटा निर्वाचन हारिसकेपछि त्यो निर्वाचन गराउने प्रधानमन्त्री वा निर्वाचन गराउने सरकार प्रमुखले तपाईँको पार्टीको राजनीति छाडिदिन्छ,
बस्दैन हो।
बस्दैन। ऊ अर्को तपाईँको महाधिवेशन गरेर अर्को नयाँ मान्छेलाई जिम्मेवारी दिन्छ। कुरो बुझ्नु भएन?
हाम्रोमा चाहिँ
हाम्रोमा अब त्यो त छैन होइन। हामी कहाँ त तपाईँको छ भने 50 चोटि हारौँ, तर फेरि म निर्वाचन जिताएर छाड्छु भनेर भन्नु पर्यो, भन्छ होइन। अनि निरन्तरता दिन्छ उसले। यो तपाईँको एउटा दुइटासँग जोडिने विषय होइन, एउटा दुइटा विषयसँग जोडिने विषय होइन। यो नैतिकता भनेको धेरै कुरासँग जोडिन्छ। त्यही कुरा तपाईँको चाहिँ एउटा गाउँपालिकामा भएको मान्छेसँग जोडिन्छ। फेरि गाउँपालिकाको तपाईँको चाहिँ काङ्ग्रेसको यदि मठाधीश छ भने त्यो मठाधीशले पनि छोडिदिनु पर्यो। त्यही कुरा तपाईँको जिल्ला सभापति छ भने त्यसले पनि छोड्नु पर्यो।
उसले जिम्मेवारी बोध गर्नु पर्यो कि मैले जिम्मेवारी पुरा गर्न सकिनँ।
हो, मैले गर्नु सकिनँ भने अब माथि तपाईँको चाहिँ मतलब यदि क्षेत्रगत रूपबाट वा प्रदेशको सभापति छ भने उसले त्यो पनि गर्नु पर्यो।
तर उसले के भन्छ भने यो पटक हारेको फलानुको कारणले, अन्तर्घातको कारणले आदि इत्यादि कारणले अर्कोचोटि जिताउँछु भन्छ
होइन, त्यही अन्तर्घातै पनि तपाईँको छैन, त्यो नैतिकता नैतिकहीनताको कुरा हो नि।
उसले।
एउटा पार्टीको सदस्य भएर अर्को पार्टीको मान्छेलाई भोट दिने त्यो भनेपछि त तपाईँको त्यो नैतिकहीन भइगयो नि, भएन, चरित्रहीनै हो नि त्यो त।
झन् फेरि चुनावको बेलामा त के हुन्छ, तपाईँको पार्टीबाट मेरो पार्टीमा आउने, मेरो पार्टीबाट अर्कोमा जाने, टिकट लिने, जितिहाल्ने अथवा हार्ने, मुसा प्रवृत्ति।
होइन, मुसा प्रवृत्ति मुसा
त्यस्ताले त त्यसको त झन्
होइन। त्यसैले गर्दा यो तपाईँको त्यसैले होइन त्यो यो यसको जड जुन हो त्यो जड चाहिँ के हो भन्नुहुन्छ भने यसको जड तपाईँको अपोलिटिकल भनेको अराजनीतिक असैद्धान्तिक भएपछि यी सबै श्रृङ्खलाहरू सुरु हुन्छन्।
भनेको विपक्षको पनि
त्यो कहाँ जान्छ भन्दाखेरि पैसोमा जान्छ। सबै कुराको मुहान चाहिँ पैसो हुन थाल्छ। त्यो चाहिँ तपाईँको विवेकमा, छलफलमा, बहसमा, राजनीतिमा, नयाँ आचरणमा जोडिँदैन।
ए सिद्धान्त त कता हो कता हो। ए यसको जड भनेको चाहिँ पैसो,
पैसो
एनी how पैसा कमाऊ, त्यो त व्यापार गरे भइगयो नि।
हुन्थ्यो। अब त्यो भन्दा व्यापारमा भन्दा यहाँ नाफा भयो नि त, यहाँ नगरिकनै आइहाल्ने।
खोइ त तपाईँहरू पनि राजनीति गरे हो त,
होइन, हामी सकेनौँ नि, हामी गर्नै सकेनौँ। हामी तपाईँको केटाकेटीदेखि नै तपाईँको के भयो भने हामीलाई तपाईँको छैन अलिक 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 बढ्ता नैतिकता पढिएछ, अब त्यस्तो भन्नु पऱ्यो।
यो व्यापार फर्स्ट आएन।
हाम्रो होइन राजनीति व्यापार, राजनीतिक रूपबाट व्यापार गर्नुहुन्न भन्ने नै लाग्यो।
अनि राजनीति चाहिँ के सिद्धान्तको आधारमा हुन्छ भने होइन, आइडियोलोजी भने के हो त?
होइन, सबभन्दा पहिलो कुरा तपाईँको पहिले आइडियाज आउँछ भनेको विचार, त्यसले तपाईँको एउटा विचारधारा बन्ने कुरा हो।
विचार आउँछ।
अनि विचारधारा तपाईँको बन्ने भनेको फिलोसफिकल आस्पेक्टबाट पोलिटिक्समा ओर्लिने हो, सिद्धान्तमा मतलब आइडियोलोजीमा ओर्लिने हो। त्यो आइडियोलोजी अनुसार तपाईँको चाहिँ यहाँ पुग्छु भनेर उसले तपाईँको कार्यक्रम निर्धारण गर्छ, कार्यक्रमले तपाईँको पार्टी निर्धारण गर्छ, कस्तो पार्टी बनाउने भन्ने। अनि त्यो पार्टीले तपाईँको चाहिँ नि यी निर्वाचन लड्ने कि तपाईँको बन्दुक लिएर लड्न जाने कि यो कुराहरू तपाईँ त्यसले निर्माण गर्ने हो।
लड्ने कि
त्यस कारणले गर्दाखेरि तपाईँको सबैभन्दा पहिलो कुरा त आइडियोलोजी नै हो नि। तपाईँ आइडियोलोजीलाई पृथक राखेर जब तपाईँ हिँड्न थाल्नुहुन्छ त्यसले एडकिजम जन्माउँछ, जे पर्छ त्यो गर्ने भन्ने होइन।
हिँड्दै जाने।
अनि त्यसमा कुनै योजना चाहिँदैन, त्यसका लागि कार्यक्रम चाहिँदैन, त्यसका लागि संस्था चाहिँदैन, त्यो त तपाईँको जे मन लाग्छ त्यो गर्दै जाने हो।
तपाईँ हामी असनतिर हिँड्यौँ भने उभिराखे पुग्छ नि, ठेलिदिन्छ नि पछाडिले होइन, भिडले ठेलिराख्छ नि।
होइन, उभिरहेको होइन, होइन जस्तो होइन त्यो पनि त्यो मात्रै होइन। अझ कस्तो भन्नुहुन्छ भने हामी रत्नबार पुग्यौँ, कुनै काम थिएन होइन, बागबजार जाने कि तपाईँको चाहिँ मतलब उसमा न्यु रोड जाने भनेर हामी अहिले नै डिटरमाइन नगरिकन हिँड्यौँ भने रत्नबार पुगेर एकछिन सोच्ने, अनि त्यहाँबाट यता लाग्यो नि त त्यहाँ मोमो पाउँछ भनेर मोमो खाने गयो जस्तो कुरा होइन।
त्यसो भए अहिले इजमले काम गर्न छोड्यो।
राजनीति अहिले झन्डै लगभग तपाईँको चाहिँ नि मतलब रत्नबार पुगिसकेपछि निर्णय गर्ने भन्ने जस्तो भएको छ।
तपाईँले हेर्दाखेरि नेकपा र नेपाली कङ्ग्रेसमा सारभूत भिन्नता के पाउनुहुन्छ?
नेपाली काङ्ग्रेस र नेकपा मैले खासै त्यस्तो भिन्नता पाउँदिनँ।
नेकपामा। ओहो, यो त गम्भीर उत्तर
होइन, यो किन भन्नुहुन्छ भने होइन, त्यसलाई तपाईँको दुईवटा आस्पेक्टबाट मतलब हामी भिन्न हुन्छ होला भन्ने लागेको थियो होइन, त्यस्तो लागेको थियो।
हो।
तर हामी मेजर तपाईँको चाहिँ हाम्रो पोलिसी जुन ड्राइभ गर्ने हुन्छ, राजनीतिक रूपबाट छलाङ मार्ने भन्ने हुन्छ वा अर्को ठाउँमा जाने भन्ने खालको कुरा हुन्छ, हामी तपाईँको सोसियलिस्ट ओरिएन्टेसनतर्फ छैनौँ। हामी तपाईँको न्यू लिबरल इकोनोमिक पोलिसीलाई नै कन्टिन्यू गरिरहेछौँ भने
जुन अघि तपाईँले भन्नुभयो त्यसको मूल उद्देश्य ध्येय भनेको
होइन, हामी तपाईँको वर्ल्ड ब्याङ्क आइएमएफबाट तपाईँको पार्ट बी प्रोग्रामलाई तपाईँको मानेर होइन, बजारलाई तपाईँको चाहिँ सर्वोपरि ठानेर हामी जुन अगाडि बढ्न लागिरहेछौँ, काङ्ग्रेसले नै तपाईँको यो चाहिँ नि मतलब 92मा 1992मा न्यू लिबरल इकोनोमिक पोलिसीको दोस्रो जेनेरेसनको रिफर्म गर्ने भन्ने जुन प्रोग्राम हो, त्यो प्रोग्रामभन्दा हामी कहाँ तपाईँको चाहिँ यसलाई छाडेर अन्त गएको देखिँदैन।
त्यो काङ्ग्रेसले अस्ति चुनाव ताका पनि अहिले पनि भनिरहेका छन् यो चाहिँ कम्युनिस्टको सरकार हो, यिनीहरू कम्युनिस्ट हुन्, वाम भन्न छोडेर कम्युनिस्ट भन्न थालेको छ उसले, र यिनीहरू बिस्तारै अधिनायकवादी पथमा हिँड्दैछन् भनेर ऊ भन्दैछ नि होइन। त्यो तपाईँलाई सही लाग्छ त्यो उसको आरोप?
त्यस्तो सम्भावना म देख्दिनँ, त्यस्तो सम्भावना देख्दिनँ। किन भन्नुहुन्छ भने हामी कहाँ तपाईँको छ भने वामपन्थी भनेर जो आए वा नेपाल कम्युनिस्ट पार्टीको नाममा आए, वा विभिन्न कम्युनिस्ट पार्टीहरू अहिले तपाईँको एकजुट भएर नेकपा बन्दाखेरि पनि अहिले पनि अब बाहिर भिन्न भिन्न अरू नेकपाहरू पनि छन् होइन, अरूको पनि अस्तित्व छ।
छ
अब त्यस्तो अवस्थामा तपाईँको यो अहिलेको जुन नेकपा हो त्यो नेकपाले तपाईँको चाहिँ मतलब संविधान त यही संविधानलाई उसले चाहिँ मानेको देखिन्छ। अस्ति तपाईँको चाहिँ अपानी सार्वजनिक भयो, अपानी भनेको अन्तर्पार्टी निर्देशन वा पार्टी अन्तर्पार्टी निर्देशन पनि होइन, मतलब पार्टीको प्रतिवेदन त सार्वजनिक भयो नि, मतलब नेकपाका दुईवटा अध्यक्षले तपाईँ प्रस्तुत गरेको प्रतिवेदन त सार्वजनिक भयो नि।
नेकपाको हो, सार्वजनिक हो,
हो, त्यो सार्वजनिक प्रतिवेदनमा पनि तपाईँको चाहिँ संविधानप्रतिको प्रतिबद्धता हामी मान्दैनौँ भनेको त छैन होइन।
जनाएको छैन।
त्यस कारणले गर्दाखेरि यो सरकार चाहिँ गैर प्रजातान्त्रिक हुन्छ र यसले तपाईँको चाहिँ अधिनायकतर्फ लैजान्छ भन्ने कुरा म चाहिँ मान्दिनँ एउटा होइन।
त्यो
दोस्रो के हो भन्नुहुन्छ भने यो व्यवस्था आउनको लागि, यहाँसम्म आइपुग्नुको लागि काङ्ग्रेसको भन्दा तपाईँको चाहिँ मतलब वामपन्थीहरू वा अहिलेको नेकपाको सरकारले वा सरकारमा रहेको पार्टीहरूले तपाईँको कम काम गरे होइनन् होइन, र कम सेक्रिफाइस गरे पनि छैनन्। त्यो 36देखि यता 36, 46, तपाईँको चाहिँ मतलब 56 वा 62 63 यो सबै हेर्नुभयो भने तपाईँको चाहिँ काङ्ग्रेसको भन्दा एक रति पनि तपाईँको चाहिँ कम छैनन् भूमिका।
56 62 63 63 भूमिका उत्तिकै सक्रिय।
तर कुरा के हो भने उनीहरूले तपाईँको ढङ्ग पुर्याएनन् गरेनन् भन्ने एउटा कुरा हो होइन। आइडियोलोजिकल्ली तपाईँको चाहिँ वा मतलब मैले जुन अघि भने यिनीहरूले जुन कोर्स लिन सक्नु पर्थ्यो यो 10 महिनामा यो नलिएको एउटा कुरा भयो।
यो तर यो
तर तपाईँको चाहिँ यो यसलाई संस्थागत रूपबाट यसले तपाईँको चाहिँ यो छोडेर हिँड्छ, यो चाहिँ मतलब अधिनायकवादतर्फ जान्छ भने यो नेकपाभित्रकै कार्यकर्ताहरू तपाईँको चाहिँ झन्डै 90% कार्यकर्ता तपाईँको चाहिँ त्यो बहुदलीय व्यवस्थाप्रति प्रतिबद्ध भएर त्यसका लागि लडाइँ लडेर आएका मान्छेहरू छन्। कहाँ तपाईँको चाहिँ त्यस्तो सम्भावना देख्नुहुन्छ?
छैन, काङ्ग्रेसको दृष्टिभ्रम हो त्यो।
छैन। त्यो दृष्टिभङ्ग हो
यो नेकपाले चाहिँ अब पार्टी ठुलो हुने बित्तिकै त्यो अल्टिमेट गोल भनेको त्यही नै हो।
होइन। त्यसले तपाईँ जस्तो तपाईँलाई एउटा कुरा भन्नु, अहिले अलिकति थोरै काङ्ग्रेसकै बारेमा कुरा गरौँ। काङ्ग्रेसले तपाईँको चाहिँ मतलब अस्ति नीति र कार्यक्रममाथि, यो सरकारको नीति कार्यक्रममाथि मेरो आलोचना रह्यो बरु, मैले खैरो बजेट भनेर लेखेँ होइन, कुरो बुझ्नु न, रातो झोलामा खैरो बजेट भनेर लेख्ने मान्छे म हुँ होइन।
उसले गरेन।
तर नेपाली काङ्ग्रेसले त समर्थन गर्यो नि, नीति कार्यक्रममाथि समर्थन गर्यो, बजेटमाथि उसले कहीँ त्यत्रो धेरै ठुलो प्रश्न उठाएन। हेर्नुहोस्, अस्ति तपाईँको चाहिँ नि स्वावलम्बन एउटा कार्यक्रम आयो, त्यो स्वावलम्बन तपाईँको चाहिँ नि त्यसले तपाईँ त्यो रिग्रेसिभ प्रोग्रेसिभ धेरै प्रोग्रेसिभ होइन त्यो होइन, तर तपाईँको काङ्ग्रेसले त समर्थन गर्यो नि। भनेपछि तपाईँको नीतिगत रूपबाट पनि काङ्ग्रेस तपाईँको चाहिँ नि अहिलेको नेकपाभन्दा कहाँ फरक छ?
त्यो काङ्ग्रेसले चाहिँ यसको मतलब यो हो कि काङ्ग्रेसले हिजो ल्याइरहेको बजेट र अहिले नेकपाले ल्याएको बजेट
मा भिन्नता धेरै छैन।
दाजुभाइ दाजुभाइ परे।
दाजुभाइ दाजुभाइ परेर उनीहरूले समर्थन गरे, नभए तपाईँको चाहिँ ठुलो छलाङ मारेको भए, ठुलो फरक ल्याएको भए, ठुलो ड्रास्टिक चेन्ज गर्यो भन्ने खालको कुरा लागेको भए त उसले तपाईँको विरुद्ध जनाउँथ्यो नि।
यता नेकपा चाहिँ भन्छ नि यो त बिल्कुल फरक प्रकृतिको हो र हेर्नुहोस् हाम्रो बजेट अनि टिप्पणी गर्नु होला,
होइन, त्यो काङ्ग्रेसले तपाईँ सबभन्दा पहिलो कुरा के हेर्नुहोस् भने काङ्ग्रेस हेर्नुहोस् न, काङ्ग्रेसले तपाईँको चाहिँ नि मेजर कुराहरूमा कहाँ फरक देखाएको छ उसले?
देखाएन त्यो त।
ल तपाईँ उनका काङ्ग्रेसका नजिकका रहेका बुद्धिजीवीहरूसँग सोध्नुहोस् त, यो मेरो उहाँहरूलाई च्यालेन्ज हो, के कुरामा तपाईँको चाहिँ काङ्ग्रेसीहरूले तपाईँको चाहिँ मतलब म यो नेकपाभन्दा भिन्न कुराको कुरा गरेका छन्, के कार्यनीति ल्याएको छन्, के कुराको प्लिड गरेका छन्?
उदेक लाग्दो कुरा चाहिँ के थियो भने तपाईँले भने जस्तो कङ्ग्रेसले यसमा विरोध गर्यो, नीति तथा कार्यक्रममा त समर्थनै गरेको देखियो, किन विरोध नभए त समर्थन भयो होइन।
समर्थनै हो नि, हो त।
अब बजेटमा पनि खास विमति राखेको देखियो, बरु
विमति राखेनन्, विमति राखेनन् होइन, तपाईँको त्यतापट्टिका बुद्धिजीवीहरूले समर्थन गरे, यथार्थमा आधारित बजेट भनेर भने, धरातल टेकेको बजेट भनेर भने,
धरातल टेकेको भनेको हामीले जे गऱ्यौँ
जे गर्यो उहाँहरूले त्यो त्यही धरातलमा टेक्नुभयो भने त हो नि।
तिमीले पनि त्यही गर्यौ, ठिक छ ठिक छ भनेको होइन।
ठिक छ भने
तपाईँले अहिले जुन भनिदिनु हुनुहुन्थ्यो नि वर्ल्ड ब्याङ्क र आइएमएफबाट गाइडेड भनेर, यो बजेट र यो सरकार पनि त्यसै गरी त्यही अर्थनीति अन्तर्गत चल्यो।
अहिले त निरन्तरता त्यही हो नि।
त्यसले के भन्यो विश्व बैङ्कले भने, म आजकै डाटा हेर्दै थिएँ, यो सन् 19मा चाहिँ 5.9% छुन सक्छ आर्थिक वृद्धि दर नेपालले भनेर त्यसले भन्दैछ। हाम्रो अर्थमन्त्रीको अस्तिको बजेटमा त योभन्दा त धेरै माथि छ।
होइन, त्यसले तपाईँको चाहिँ वृद्धि दर र तपाईँको चाहिँ समृद्धि भनेको फरक हो। वृद्धि हुनु नै जस्तो सरकारले 8% हुन्थ्यो भनेको थियो होइन, 8% हुन सकेन।
भन्यो।
त्यो 8% हुन नसक्ने कारणहरू तपाईँको चाहिँ हामीसँग यथेष्ट इन्फ्रास्ट्रक्चर छैनन्, हामीले तपाईँको अधिकार प्रत्यार्जन गरेका छैनौँ, हामीसँग हिजो जुन ल्याकिङ थियो आज पनि त्यो ल्याकिङ छ। भन्नाले हामीसँग तपाईँको अहिले पनि प्रभावकारी संस्थाहरू छैनन्, संस्थालाई संस्थागत गरिराखेका छैनौँ, त्यसले गर्दा भएन। तर ग्रोथ भन्नाले आर्थिक वृद्धि मात्रैले समृद्धि ल्याउँदैन। आर्थिक वृद्धिको जुन हामी रटना गरिरहेछौँ त्यसले तपाईँको आम मान्छेको जीवनमा के फरक पर्यो भन्ने कुरा चाहिँ हुँदैन।
यो 5.9%मा सीमित रहन सक्छ भने
होइन, 5.9 भनेको पनि कम होइन,
तर लक्ष्य छ 8 को छ।
होइन, लक्ष्य 8को छ, त्यहाँबाट झर्न सक्ने त जस्तो हामी कहाँ क्यापिटल एक्सपेन्डिचर भएन
गत सालै 7 थियो, फेरि
होइन, त्यसले तपाईँको फरक पार्दैन, फरक पार्दैन।
पार्दैन।
5% भन्नुहोस्, 7% भन्नुहोस्, तर कुरा केमा हो भन्नुहुन्छ भने त्यो सामान्य मान्छेको जीवनस्तरमा फरक पर्छ कि पर्दैन भन्ने खालको कुरा चाहिँ सबभन्दा हिसाब किताब गर्नुपर्ने कुरा हो। हिसाब केमा गर्नुपर्छ भने जस्तो तपाईँलाई भनौँ, हामी कहाँ तपाईँको हाम्रो जुन कुल ग्रास्त उत्पादन हुनेमा योगदान कसले गरिरहेछ भन्दाखेरि कृषिले कति योगदान गर्यो भनेर हामीले हेर्ने हो। कृषिले 27% योगदान गरेको छ पोहोर साल गर्यो होइन, तर त्यहाँ चाहिँ कति छन् भन्दाखेरि 67% वर्कफोर्स त्यहाँ छन्, 80% मान्छे चाहिँ तपाईँको चाहिँ कृषिमा आश्रित छन्।
हो।
त्यो आश्रितहरूको सङ्ख्या चाहिँ घटेन, वर्कफोर्सको सङ्ख्या पनि घटेन, तर यहाँ चाहिँ घट्यो उसको। भन्नुको अर्थ भनेको सानो 20%ले चाहिँ तपाईँको अरू धेरै उत्पादन गरिराखेको छ होइन, 77% उत्पादन गरिराखेको छ। 77% उत्पादन गर्नु भनेको त्यसले तपाईँको चाहिँ भयङ्कर ठुलो खाडल बन्नु हो गरिब र धनी बिचको होइन।
गरिब र धनी बिचको हो।
त्यस कारणले यस्तो खालको हिसाब किताबमा यो ग्रोथको त्यत्रो ठुलो कुरो होइन। ग्रोथले तपाईँको चाहिँ के हुनु पर्यो भने सामान्य मान्छेले रोजगारी पाए पाएनन् होइन, सामान्य मान्छेको जीवनस्तर सहज भयो भएन, सामान्य मान्छेले राम्रो स्कुलमा छोराछोरी पढाउन पाए कि पाएनन्, बुढो वृद्ध भएपछि वा बिमारी भएपछि औषधि उपचार गर्न राम्रो अस्पतालमा सुविधा पाए कि पाएनन्, यस्ता कुराहरूसँग गणना गर्नुपर्ने हुन्छ। हो, यो गणना गर्दाखेरि के चेन्ज भयो त? अहिले बाटो हिँड्दा के फरक भएको छ, होटलमा भात खाँदाखेरि के फरक भएको छ, मतलब कार्यालयमा जाँदाखेरि सुविधा प्राप्त गर्दाखेरि के सहज भएको छ, यस्ता कुराहरूको मापन गर्ने हो।
हामीले चाहिँ यो मन्त्री परिषदको थुप्रै मानिसको कुरा गऱ्यौँ, प्रधानमन्त्रीदेखि लिएर अरूको पनि। अर्थमन्त्रीको सन्दर्भमा चाहिँ के यो 10 महिनामा चाहिँ के ठुलो हामीले केही फड्को मार्यौँ अर्थतन्त्रमा?
होइन, त्यो पनि उहाँले मात्रै गरेर पनि हुने कुरा होइन, टिमले गर्ने हो। तर कुरा केमा हो भन्नुहुन्छ भने अर्थमन्त्रीको भिजनको कुरा हो। किनभने मतलब आर्थिक रूपबाट कता लैजाने भन्ने खालको कामको तपाईँको चाहिँ लिडरसिप अर्थमन्त्रीले लिन्छ।
उहाँ त टेक्नोक्रेट पनि हो नि।
इन जेनरल होइन, उहाँ त टेक्नोक्राट पनि तपाईँको मोनेटरी इकोनोमिस्ट हो, उहाँका पनि सीमा छन्। उहाँ तपाईँको चाहिँ मौद्रिक अर्थशास्त्री हो र उहाँका सीमा छन्, उहाँ राजनीतिक अर्थशास्त्री होइन। उहाँले तल धरतीमा तपाईँ अघि जुन हामी धरती टेकाइको कुरा गरिरहेको थियौँ, धरतीकै कुरा, आम मान्छेको जीवन पद्धति, आम मान्छेको भोग चलन, आम मान्छेले तपाईँको चाहिँ सेवा प्राप्त गर्ने कुरा, यो सहजताका कुरा वा यो सबै कुराहरूसँग उहाँले कति तपाईँको उठबस गर्नुभएको छ भन्ने कुरा मलाई थाहा छैन। तर अहिले र उहाँले तपाईँको चाहिँ उहाँसँग अनुभवी त अनुभवी हो, उहाँ तपाईँको प्लानिङ कमिसनमा हुनुहुन्थ्यो, उहाँ तपाईँको गभर्नर हुनुभयो, त्यहाँबाट फेरि प्लानिङ कमिसनमा आउनुभयो, फेरि अहिले अर्थमन्त्री हुनुहुन्छ।
यो हो, गभर्नर हुनुहुन्थ्यो।
भनेपछि उहाँले तपाईँ धेरै कुराहरूमा तपाईँको एउटा सोल उहाँले अनुभव प्राप्त गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँमाथि एउटै कुरा भन्न सकिन्छ, तर पर्फर्मेन्स अहिले जुन हो हामीले यहाँ प्राप्त गरिरहेको जुन पर्फर्मेन्स हो, आम मान्छेले जुन मतलब नारा अनुसार, नेकपाको नारा अनुसार सुख र समृद्धिको कुरा त्यो चाहिँ अब भगवान् भरोसामा पुग्यो।
त्यसमा चाहिँ एउटा कमेन्ट मैले एकजना चाहिँ पूर्व प्रशासकबाट पाएको थिएँ, त्यो तपाईँको समक्ष राखेँ, त्यसपछि अन्त्य गर्छु। यो यसको कारण चाहिँ अस्थिर त्यो सरकार स्थिर भयो, स्थायी सरकार चाहिँ अस्थायी भयो भनेर उहाँले टिप्पणी गर्नुभएको थियो। यो हो कारण, यस कारणले हो हामी यस ठाउँ पुग्यौँ।
लगभग किन भन्नुहुन्छ भने हामी अघि नै पहिले सुरुमा हाम्रो तपाईँ हाम्रा कुराकानी हुँदाखेरि हामीले तपाईँको चाहिँ हामी एउटा नयाँ मतलब हामी कहाँ उभिया हो भन्दाखेरि हामी केन्द्रीकृत राज्य प्रणालीले पुगेन भनेर हामी सङ्घीय राज्य प्रणालीमा गएको हो।
कहाँ हो?
एउटा ठुलो लडाइँ पछाडि ठुलो तपाईँको चाहिँ मतलब आन्दोलन पछाडि होइन, यो चाहिँ तपाईँको माओवादी जनयुद्ध, त्यसपछि मधेस आन्दोलन पछाडि हामी चाहिँ यहाँ आइपुगेका हौँ। त्यस कारणले गर्दाखेरि यसलाई सम्बोधन गर्नको लागि हामीसँग ठुलो तपाईँको चाहिँ मतलब हामीले एउटा नयाँ इम्पेरेटिभ प्लान बनाउनु पर्थ्यो र त्यो भनेको तपाईँको चाहिँ मतलब एक खालको सोसियलिस्ट ओरिएन्टेड संविधानमा लेखे जस्तै त्यसलाई कार्यान्वयन गर्ने दिशातर्फ उन्मुख हुनुपर्थ्यो र त्यो अर्थ मन्त्रालयबाट सुरुवात हुनुपर्थ्यो, त्यो चाहिँ देखिएन।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ विश्लेषक हरि रोकासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।